नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। काठमाडौँको कलङ्कीबाट एक साता अघि हराएकी चितवनकी स्नेहा लामिछाने अन्तत पशुपतिनाथ मन्दिर परिसरमा भेटिन्। हराउनुको कारण थियो पढाइको प्रेसर। उनी दुनियाँका लागि हराएकी थिइन्, तर आफूले आफूलाई खोज्दै थिइन्। पढाइको प्रेसर थियो। इन्जिनियरिङ अध्ययनरत छात्रा परीक्षामा केही विषयमा असफल भएपछि विक्षिप्त बनेकी थिइन्। उनका लागि जिन्दगी प्रेसर कुकर जस्तो भइदियो। पढाइको प्रेसर, परिवारको प्रेसर, साथीभाइको प्रेसर, प्रेसरै प्रेसरले धेरै हानेपछि उनले एकान्तवासलाई रोजिन्। एक हप्तासम्म दुनियाँ उनको खोजीमा भौतारियो, तर उनी भने पशुपति क्षेत्रमा आफूले आफूलाई खोज्दै थिइन्, आफूलाई चिन्न खोज्दै थिइन्। ए प्लसको होडबाजी, किताबको भारी र पढाइको प्रेसरले हाम्रा बच्चाहरू शारीरिक र मानसिक रूपमा थाकेका छन्। हाम्रो शिक्षा देखावटी बन्दै गएको छ। हामी आफै राम्रो बन्ने भन्दा पनि फोटो एडिट गर्नतर्फ लागेका छौँ। हाम्रो बच्चाहरूले रमाइलो गर्न बिर्सेका छन्। न पढाइमा रमाइलो न खेलमा रमाइलो, बेस्वादको जिन्दगी महसुस गर्दैछन्। बच्चाहरूले आनन्द लिने र खुसीले शिक्षाको सागरबाट मोती टिप्ने अवसर नै पाएनन्। यहाँ हराएको स्नेहा थिएनन्, हाम्रो शिक्षा प्रणाली थियो। हराएको स्नेहा थिएनन्, हाम्रो संस्कार थियो। हराएको स्नेहा थिएनन्, हाम्रो अभिभावकत्व थियो। हराएको स्नेहा थिएनन्, अभिभावकत्व सँगसँगै राज्य पनि थियो। समय यसरी परिवर्तन भइदियो कि सानोमा पढाइको नोट बनाउने प्रेसर, ठुलो भएपछि नोट कमाउने प्रेसर। कुन दिन टाउकोमा सिठी लाग्छ थाहा छैन। केही महिना अघि एक कार्यक्रममा कङ्ग्रेस नेत्री आरजु राणाले भनेकी थिइन्, जनता लहलहीमा भोट हाल्छन्। फरक समयमा बोलेको भए पनि यिनको यो लाइन चाहिँ सही थियो, किनकि नेताले थर फेरे, गाडी र घर फेरे, किडनी फेरे, गलैँचा फेरे, आस्था र स्वाभिमान फेरे, नियत र औकात फेरे, जवाबदेहिता र वफादारी फेरे, तर जनताले मत फेरेनन्। जस्तो सुकै प्रतिकूल परिस्थितिमा कन्यादान छोडेर मतदानको लाइनमा उभिए। जनता जहिल्यै यिनकै लहलहीमा लागे, त्यसैले नेताहरू मातिए। देश बनाउन मत मार्फत म्यानेजर बनाएका नेताहरू खजान्ची भन्दा माथि उठेनन्। नारामा 3 करोड जनताको व्यवस्थापन गर्ने सङ्कल्प गरे पनि परिवार र झोला बोक्नेहरूको स्वार्थ समूह उनीहरूमाथि हाबी बन्दै गयो। दलहरूले चुनावमा मतदाता रिजाउन ल्याएको घोषणापत्र हेर्दा लाग्छ नेपालमा हुनुपर्ने र गर्नुपर्ने काम केही बाँकी छैन, तर ब्रह्मनालसम्म फैलिएको व्यभिचारको जालोप्रति कसैको ध्यान छैन। अहिले सबैभन्दा बढी नेपालीको भिड हेर्नु पर्यो भने विमानस्थलमा जानुपर्छ। त्यसैले युवाहरू विक्षिप्त बन्दै गएका छन्। राणा राजा मिल्काएपछि सुदिन सुरु हुने नेताहरूको आश्वासन उनीहरूकै लागि फलिफाप भयो। जनता सिँढीमा सीमित भए। नेताहरूले गुमेको नेपाली भूमि फिर्ता ल्याउने प्रण त गरे, तर सिंहदरबारको चौकोस नागेर बाहिरिने जाँगर कसैमा देखिएन। सङ्घीयता आएपछि तलसम्म शक्ति फैलिन्छ, राज्य सत्तामा जनताको पहुँच बढ्छ भन्ने आदर्श मिथ्या साबित भयो। राणाले बनाइदिएको घरको भित्तामा यताउति गर्नैमै गणतन्त्रका नेताहरूको 1.5 दशक समय सुहा गरे। विगत 34 वर्षदेखि विश्व राजनीतिमा थुप्रै राजनीतिक खेलाडी फेरिए। सतहमा देखिएका कुनै नेता त्यति बेला राजनीतिक रिङभित्र थिएनन्। शेरबहादुर देउवा 3 दशक अघि गृहमन्त्री हुँदा Narendra Modi, Xi Jinping, Vladimir Putin, Joe Biden जस्ता शक्ति राष्ट्रका सारथीको छाया पनि सतहमा देखिएन, थिएन। तर नेपालमा भिजन होइन, चुनावमा एक दिन भोजन गराउने त्यही मानसिकताले एक छत्र राज गरिरहेको छ। यहाँ दशकौंदेखि नेपालका राजनीतिमा पात्र प्रवृत्ति उही छ। 70 माथिका नेताबाट देशको भविष्य खोज्नुपर्ने विडम्बनापूर्ण नियतिको पात्र बन्न नेपाली जनता बाध्य छन्। बरु 5 पटक बिना उपलब्धिको मुलुकको कार्यकारी बनिसकेका शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्रीका लागि घिस्रिरहेका छन्। हरेक रात हामी ओछ्यानमा जान्छौँ, भोलिपल्ट बिहान जीवित हुने कुनै आश्वासन बिना, तर हामी उठ्नका लागि आलम सेट गर्छौँ, त्यो पनि हो आशा। पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मका जनताले दशकौंदेखि सधैँ राजनीति र उम्मेद्वारलाई आशा, भरोसा र विश्वास दिए, तर विश्वास दिएकै दिन उनीहरूमाथि त्यही विश्वासले निर्लज्ज शासन गर्यो। चुनावको नर्सरीमा नेताको व्यभिचार फस्टाउँदा लोकतन्त्र कुपोषित बन्यो। हामीले यस्तो लोकतन्त्र ल्यायौँ कि जनताको समृद्धिमा खर्च गर्न राज्य कोषबाट छुट्याइएको 100 रुपियाँमा 15 रुपियाँ माथि खर्च गर्ने सामर्थ्य कहिल्यै बढेन। हरेक नेपालीका हातमा सिम कार्ड त थमाइयो, तर रिचार्ज गर्ने आम्दानीको बाटो देखाइएन। प्रत्येक नेपालीको चाहना थियो चुलोमा नेता, धुलोमा नेता, दैलोमा नेता, मैलोमा नेता, मेलामा नेता, ठेलामा नेता, गोठमा नेता, मोठमा नेता, जातोमा नेता, हातोमा नेता, अधेरीमा नेता, पधेरीमा नेता भेटियोस्, तर कहिले त्यस्तो भएन। यहाँको राजनीति न सुन न नुन न गुण न जीवनको धुनसँग सुहायो। हेर्नुहोस्, मुलुक आर्थिक रूपले तन्नम छ, 3 तहको सरकार छ। भूगोलमा भारतभन्दा 22 गुणा सानो नेपालमा सांसद मात्रै 884 जना छन्। यति सानो देशमा 133 जना मन्त्रीहरू छन्। राजस्वको तलब भत्ता खुवाउन नपुग्ने, साधारण खर्च कुल बजेटको 65% भन्दा माथि हुने, विकास बजेट 17% हुने, त्यो पनि अन्तिममा पुरा नहुने, व्यापार घाटा झन्डै झन्डै राष्ट्रिय बजेट हुने, यो जतिको मुलुकको दुर्दशा अरू के हुन सक्ला? अनि यस्तो तथ्याङ्क सार्वजनिक हुँदा, छलफल हुँदा हाम्रो अर्थमन्त्री, गभर्नर, उद्योग मन्त्री र प्रधानमन्त्रीहरूलाई अलिकति पनि लाज शरम नहुने, आजभन्दा भोलि तन्नम हुने, प्रत्येक सरकारमा बस्नेहरूले सार्वजनिक ऋण बढाउने, चालु खर्च बढाउने, विकासमा माखो नमार्ने, राष्ट्रिय गौरवका आयोजनालाई पैसा प्रवाह नहुने, अन्तर्राष्ट्रिय उडान भर्नै सक्दैन भन्ने थाहा पाई पाई ऋण लिई पोखरा र भैरवा एयरपोर्ट बनाउनु पर्ने, हरेक अर्थमन्त्रीले ल्याउने बजेटले व्यापारी पोस्ने, आलु प्याज र तरकारीमा समेत भ्याट लगाएर आम नेपालीको भान्सा महँगो तुल्याइदिने, तरकारीमा लगाएको भ्याटबाट यिनीहरू तलब भत्ता खाने भन्ने बेलामा आयातलाई निरुत्साहित गरेको तर स्वदेशमै फलाउन फुलाउन प्रोत्साहन नगर्ने, रेमिट्यान्समा कर लगाएर हुन्डी कारोबारलाई प्रोत्साहित तुल्याउने। अब प्रश्न उठ्छ, यिनीहरूको यो नालायकीपन कुनियत आम नागरिकले कहिलेसम्म झेल्नुपर्ने? बुद्धि नभएको नेतृत्व, विवेक नभएको हाकिम, दया नभएको पति, माया नभएकी पत्नी, आदर नगर्ने सन्तान, सहानुभूति नराख्ने छिमेकी र परेको बेलामा काम नलाग्ने आफन्त हुनुभन्दा नहुनु बेस भन्ने मान्यता छ, भनाइ छ। हेर्नुहोस् त, एउटा मान्छेलाई बोल्न 2 वर्ष लाग्छ, तर के बोल्ने के नबोल्ने भनेर सिक्न सारा जीवन कम हुन्छ। संसारमा सर्वाधिक भनिने कुरा हो माया र खुसी, सबैभन्दा बढी खोजिने पैसा, अनि सबैभन्दा बढी पाइने कुरा हो दुःख र धोका। हो, देशको राजनीतिक श्रृङ्खलाबद्ध धोका बन्यो, त्यसैले यहाँ स्नेहा लामिछानेहरू विक्षिप्त बन्छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय राजनीतिक दल र व्यक्तिमाथि अनेक टिप्पणी गर्न थालेका छन्। नयाँ दल र नेतालाई सरकारमा ल्याउनेदेखि उनीहरूमाथि अनेक टिप्पणी गर्दै दुत्कार्ने ओलीले पछिल्लो समय नयाँ अनुहार र उनीहरूको राजनीतिक छलाङप्रति आक्रोश पोख्न थालेका छन्। हाहा हुहु गरेकै भरमा नेता भएको उनले टिप्पणी गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी लक्षित ओलीको यो अभिव्यक्ति रहेको भनिए पनि भए पनि विशेष गरी रासपा लक्षित देखिन्छ। यस्तै अभिव्यक्तिलाई ओलीले फेरि कपिलवस्तुमा पुगेर दोहोऱ्याएका छन्। ओलीले यसरी अभिव्यक्ति दिनुपर्ने स्थिति किन आइलाग्यो, हेरौँ यो रिपोर्ट।
एमाले अध्यक्ष केपी ओली तीखो, रुखो र प्रष्ट बोलेर विभिन्न क्षेत्रमा आफ्नो प्रभाव फैलाउने काम गरिरहन्छन्। पार्टीमा आफू बाहेकलाई माथि आउन दिने बाटो नै लगभग बन्द गरिदिने गरी अघि बढिरहेका ओलीले पछिल्लो समय नयाँ दल, अनुहार र उनीहरूले लिएको राजनीतिक उचाइ उनलाई बाध्यता बाहेक रत्तिभर मन परेको देखिन्न। यस्तोमा ओलीले केही दिन अघि मात्रै सरकारबाट धेरै आशा गर्न नसकिने शैलीमा हाहाहुहु गरेकै भरमा मन्त्री बन्ने र बनाउनै पर्ने स्थिति आएको टिप्पणी गरिदिए।
अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने?
हाहा हुहु गरेकै भरमा को नेता भए, को को मन्त्री भए, यो मुलुकको राजनीतिमा सहजै शङ्का गर्ने पात्र र दलहरू नयाँ नै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई ओलीको यो अभिव्यक्तिले इङ्गित गरेको भनिए पनि ओलीको यस्तो अभिव्यक्ति विशेष गरी रासपा लक्षित देखिन्छ। यस्तै अभिव्यक्तिलाई ओलीले फेरि कपिलवस्तुमा पुगेर पनि दोहोऱ्याएका छन्। कम क्षमता भएकालाई सरकारमा ल्याउनै पर्ने बाध्यताका कारण समस्या सिर्जना भएको उनको दावी छ।
लुम्बिनी जस्तो ठाउँ जहाँ आन्दोलनको इतिहास छ, सङ्गठनको इतिहास छ, सङ्घर्षको इतिहास छ, बलिदानको इतिहास छ, त्यस ठाउँमा नेकपा एमाले जस्तो पार्टीको एकल बहुमत नहुनु अनि सरकार गठन गर्नका लागि शिला खोज्नुपर्ने, अनेक थरी मान्छे जम्मा गर्नुपर्ने, अनेक थरी मान्छेको हिजो 1 केजीको तौल थिएन भने सरकार बनाउने बेलामा 1 क्विन्टल तौल हुन्छ।
ओलीले यसरी अभिव्यक्ति दिनुपर्ने स्थिति किन आइलाग्यो? यसबारे अनेक कोणबाट प्रश्न गरिए पनि उनी अरूको राजनीतिक अस्तित्व सहजै स्वीकार गरिहाल्ने नेतामा पर्दैनन्। कुनै बेला माओवादीप्रति समेत ओली यस्तै टिप्पणीमा उत्रिन्थे, तर उनी ओलीले माओवादीसँग पार्टी एकता नै गरेका थिए। त्यो एकता टुटेकोमा ओलीमा अहिले पनि पश्चाताप भने देखिन्छ, तर आफू हारेको अर्थमा भन्दा पनि अरू कमजोर भएको शैलीमा उनी आफ्नो अभिव्यक्ति दिने गर्दछन्। किन ओली यस्तो बोलिरहन्छन्? ओलीले कम क्षमता भएका वा हाहाहुहु गरेकै भरमा मन्त्री बन्नेहरू भनेर गरेको टिप्पणी सरकार टिकाउन गर्नु परेको मेहनतलाई समेत लिएको छ। एमाले कंग्रेससँग सरकार बनाउने मुडमा रहे पनि स्थिति सहज देखिन्न। यस्तो भएकोले पनि सहज रूपमा बहुमत जुटाइराख्ने स्थिति पनि देखिन्न। रासोपालाई च्याप्दा पनि आफ्नो राजनीतिक भविष्यमाथि प्रश्न उठिरहेको उनलाई ज्ञान छ, तर नच्याप्दा बहुमत नजोगिने र कंग्रेसको प्रयास सार्थक हुने देखिन्छ। यस्तो ओली गर्न चाहँदैनन्, तर सरकारमा भर्खरै उदाएका पार्टी र व्यक्तिलाई राख्दा समस्या भइरहेको उनले महसुस गरेका छन्। त्यसैले पनि ओलीले यस्तो बोल्न थालेको बताइन्छ। हाहा हुहु भन्दै ओलीको क्रोध किन? सरकारमा न्याय पनि मन्त्रीहरूले गर्ने निर्णय र निर्णय पहिले क्यामेरा तेर्स्याउने प्रवृत्तिका कारण ओली आजित बनिसकेको बताइन्छ। ओली कूटनीतिक रूपमा अघि बढ्ने र एमाले बाहेक दललाई मिनिमाइज गर्न चाहने व्यक्ति भएकोले पनि अहिले सरकारमा रहेकाहरूले अनेक फन्डा गर्न जानेको र काम कम प्रचार ज्यादा गर्दा उनको कनपारो तातिने गरेको एमालेका शीर्ष नेताहरू नै बताउने गर्दछन्। यसकारण हाहाहुहु गर्नेहरू सरकारमा महत्त्वपूर्ण जिम्मेवारीमा आएको भन्दै ओली क्रोधित देखिन्छन्। विरोधपछि पनि समर्थन किन? विरोध पनि जारी राख्ने र समर्थन पनि जारी राख्ने ओलीको रणनीतिमाथि एमाले पंक्तिमै प्रश्न भए पनि ओली सामु चुइक्क कोही बोल्न सक्दैनन्। त्यसैले ओलीले राखेको प्रस्ताव र बोलेका कुरा नै पार्टीको बटम लाइन बन्छ। यस्तोमा ओलीले बाध्यताले च्याप्नै पर्ने तर विरोध पनि जारी राख्दै गर्ने नीति अख्तियार गरेको बताइन्छ, जसका कारण कडा समर्थनका बीच पनि उनले जनतामा जाँदा चाहिँ ती नयाँ दलहरूको कडा प्रतिरोध भने गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट मनोज श्रीवास्तवको सहयोगमा ब्युरो रिपोर्ट।
दर्शकवृन्द, 2079 सालमा आम निर्वाचनमा नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा थिए। उनी विरुद्ध पाँच दलीय गठबन्धन बनेको थियो। निर्वाचनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले गठबन्धन नै निर्माण गरी एमाले विरुद्ध चुनावमा मोर्चाबन्दी गरेका थिए। उक्त गठबन्धनले एमालेलाई निरन्तर दबावमा पनि राख्दै आएको थियो। तर निर्वाचनको परिणामसँगै गठबन्धनबाट प्रधानमन्त्री को बन्ने भन्ने विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच मतभेद भए पनि एमाले खेल्ने ठाउँ पायो। त्यसपछि नै ओली एकपछि अर्को गर्दै आफ्नो प्रतिकूलतालाई अनुकूलतामा बदल्न सफल हुँदै आएका छन्। हेरौँ यो रिपोर्ट पनि।
सफल हुँदै ओली। नेपाली कंग्रेससँगको खटपटपछि प्रचण्ड एमाले अध्यक्ष ओली निवास बालकोट पुगे। ओलीकै सहयोगमा प्रचण्ड प्रधानमन्त्री भए। एमाले आफ्नो विरुद्ध बनेको गठबन्धन तोड्न सफल भयो। त्यसको केही समयपछि माओवादी फेरि कंग्रेससँगको सहकार्यमा पुग्यो, तर गत फागुन 21 पछि भने प्रचण्ड फेरि ओलीसँगकै सहकार्यमा आइपुगेका छन्। अहिले उनीहरू सत्ता समीकरणमा छन्। एमाले विरुद्ध बनेको गठबन्धन तोड्न सफल भएसँगै ओली अहिले राजनीतिको केन्द्रमा छन्। सत्ता समीकरणमा सबैभन्दा ठूलो दल भएको कारण ओलीको हात माथि छ। प्रधानमन्त्री प्रचण्ड भए पनि सरकारको मियो ओली नै हुन्। उनकै सल्लाह र सहयोगमा चल्नुपर्ने बाध्यतामा प्रचण्ड छन्। हिजोका दिनमा संवादको लागि सम्म योग्य नठान्ने कंग्रेस अहिले ओलीसँग सहकार्यका लागि हार गुहार गरिरहेको छ। नेपाली कंग्रेसभित्र शेखर र गगन थापा समूह एमाले र कंग्रेस मिल्नुपर्ने तर्क गरिरहेका छन्। यसैबीच भएको बझाङ र इलामको उपनिर्वाचनमा पनि एमाले दुवै स्थानमा विजय हासिल गर्यो। एमालेको लागि यो अर्को सफलता भयो। आफ्नो विरुद्ध बनेको अवरोधको पहाड तोड्दै कठिन परिस्थितिलाई अनुकूल बनाउन ओली सफल हुँदै आएका छन्। हुन त यो अनुकूलता कति समय टिक्छ अहिले नै भन्न सकिँदैन, तर अहिले एमाले मनोवैज्ञानिक र राजनैतिक रूपमा सशक्त देखिन्छ। सङ्कटमा माधव। एमालेबाटै छुटेको नेकपा एस र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल भने अहिले सङ्कट उन्मुख छन्। वर्तमान सत्ता समीकरण उनको लागि सहज छैन। उनी आफै सत्ता समीकरणमा असहज महसुस गरिरहेको बताइरहेका छन्। आफ्नो पार्टीलाई निरन्तर हेप्ने काम भएको नेकपा एसका नेताहरूको बुझाइ छ। जसपा नेपालको विभाजनपछि अबको शिकार नेकपा एस हुन सक्ने सम्भावना पनि छ।
त्यो त एउटा बुलबुला जस्तो छ, त्यो त केही दिनको लागि मात्रै, हिजो मात्रै त्यसरी भन्नुभएको र फेरि पनि आज भन्नुभएको छ। अब एउटा चाहिँ घटना घटिसकेपछि अब केही दिनलाई यो तरङ्ग चल्ने भएकोले उहाँ चाहिँ नि अहिले वेट एन्ड सीमा बसेको हो। यो ज्येष्ठ 15 लगत्तै त्यसपछि उहाँको पार्टी पनि नि विभाजन हुन्छ। यो बजेट पछिको कुरा, बजेट घोषणा भएपछि उहाँको पार्टी पनि विभाजन हुन्छ।
बजेट पछिको कुरा
त्यसपछि अन्य पार्टी रास्वपा पनि सङ्लो रहला भन्ने नि मलाई विश्वास छैन।
हुन त नेकपा यसले आफ्नो पार्टी एक ढिक्का रहेको भनेर प्रष्टीकरण दिइसकेको छ, तर अहिले नेकपा यसमा झलनाथ खनालको भूमिकालाई लिएर पार्टीकै नेताहरूले प्रश्न उठाइरहेका छन्। नेकपा यसले उनलाई इलाम 2 मा चुनावी कमान्डरको रूपमा खटाएको थियो, तर नेकपा यसका उम्मेद्वार जितबहादुर राईले जम्मा 408 मत मात्र प्राप्त गरे। प्राप्त मतसङ्ख्यालाई लिएर अहिले झलनाथ खनालको भूमिकामाथि प्रश्न उठाइएको हो। हुन त झलनाथ खनालले कङ्ग्रेसभन्दा कम्युनिस्टसँग नै सहकार्य गर्नुपर्ने तर्क पनि पार्टीभित्र गर्दै आएका छन्, तर उनको तर्क अनुसार माधव नेपाल अघि बढिरहेका छैनन्। माधव नेपाललाई नै प्रधानमन्त्री बनाउने गरी प्रचण्डको विकल्पमा नेकपा यसका नेताहरू लागिरहेको भए पनि अब त्यो प्रयासले सार्थकता पाउने सम्भावना कठिन हुँदै गएको छ। प्रचण्डले नै माधवलाई अघि लगाएको हुन सक्ने पनि तर्क भइरहेको छ।
माधव नेपालजीको नेतृत्वमा चाहिँ अर्को गठबन्धन बन्ने अथवा काङ्ग्रेसको नेतृत्वमा बन्ने खालको नै कुरो चाहिँ नि भइरहेको थियो, तर वास्तविकता त्यस्तो होइन हो। गठबन्धन चाहिँ यो अहिलेको जुन छ नि त्यो फेरि नै फेरि अहिले जसरी मूल भूमिकामा एमाले छ त्यस्तै फेरि पनि काङ्ग्रेस आउने, तर त्यसमा लाने कसरी भन्दाखेरि अगाडि चाहिँ फेस चाहिँ माधवजीको जुन सारिएको थियो त्यो वास्तवमा माधवजीको प्रधानमन्त्री बन्ने होइन कि फेरि पनि प्रचण्डजी नै प्रधानमन्त्री रहने।
प्रचण्ड नै
तर त्यो भूमिकामा चाहिँ नि अहिले यसरी अगाडि बढ्दै गएपछि त माधवजीलाई नराखिकन प्रचण्डजीलाई त सट्टै त्यो भूमिकामा देखाउन पनि नि असजिलो जस्तो नि हुन्थ्यो। त्यसले गर्दा अहिले जुन भयो त्यो माधवजीको अब विफल। त्यसले गर्दा यो सब गठबन्धनमा नि यो भाँजो ल्याउनेमा चाहिँ मूल भूमिका फेरि एमालेको एमालेलाई दोष देखाएर उहाँ फेरि त्यो गठबन्धनमा गएर प्रधानमन्त्री बन्ने उहाँको चाहिँ नि भित्री चाहना, भित्री षड्यन्त्र र अन्तर्राष्ट्रिय शक्तिको पनि मलाई लाग्छ त्यस्तै खालको त्यो हो।
भित्री चाहना चाहिँ। नेकपा एमालेबाट विभाजित भए पनि नेकपा एस राष्ट्रिय दल बन्न सकेन। अहिले पनि नेकपा एससँग बलियो जनाधार छैन। सत्ता समीकरण भित्रै पनि एमाले अध्यक्ष ओली नेकपा एसको अस्तित्वलाई स्वीकार गर्न सकिरहेका छैनन्। केही दिन अघिसम्म उपेक्षा गरे अर्को उथलपुथल ल्याइदिने चेतावनी दिने माधव कुमार नेपाल अब सत्ता समीकरणकै पक्षमा रहेको प्रष्टीकरण दिइरहेका छन्। त्यसै कारण पनि उनी र उनको पार्टी सङ्कट उन्मुख रहेको सङ्केत देखिएको छ।
दर्शकवृन्द, नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमको नाम लिँदा अचेल मानिसहरूको दिमागमा एउटा अस्थिर एवं ढुलमुले चित्र सामुन्ने देखा पर्छ। वामदेव कहिले प्रचण्डतिर, कहिले माधवतिर त कहिले केपी ओलीतिर ढल्कने गरेको देखिन्छन्। तर नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा वामदेव गौतमको नाम अहिले जस्तो धमिलो थिएन, चम्किलो थियो। वामदेव गौतम हक्की स्वभावका नेता हुन्। अरूले आँट गर्न नसकेका काम र निर्णयहरू उनी गर्न सक्छन्। 62-63को आन्दोलनताका माओवादीसँग सहकार्य गर्ने हिम्मत वामदेव गौतमले नै गरेका हुन्। केपी ओलीले विरोध गर्दा गर्दै उनी माओवादीसँग वार्ता गर्न रोल्पासम्म पुगेका थिए। गौतमले पञ्चायत कालमा नारायणी पश्चिमको तराईमा हली भेष धारण गरेर भूमिगत रूपमा सङ्गठन गरेका थिए। एमाले 9 महिने सरकार चलाएको बेला केन्द्रीय सङ्गठन हाँकेका गौतमलाई त्यसबेला एमाले भित्र कुशल सङ्गठक पनि मानिन्थ्यो र त्यसबेला पश्चिम तराईमा उनी लोकप्रिय नेताको रूपमा परिचित थिए। वामदेव गौतमले 50को दशकसम्म जुन लोकप्रियता आर्जन गरेका थिए त्यो क्रमशः गुमाउँदै गइरहेका छन्। नेता गौतमले आफ्नो गुटका मानिसलाई साथमा राख्न सकेनन्। आफै पनि कहिले झलनाथतिर कहिले ओलीतिर दौडधुप गर्दा उनी सेना बिनाको सेनापति जस्तो बन्न पुगेका छन्। एकता महाअभियान भन्दै वामपन्थी एकतामा जोड दिने गरेको दावी गरेका वामदेव कहिल्यै स्थिर हुन भने सकेनन्। गएको निर्वाचनमा प्रचण्ड माधव सहितको कङ्ग्रेस गठबन्धनमा जान खोजेका उनले त्यहाँ आफूलाई महत्त्व नदिएको बुझेपछि उनी मौन बसे। अहिले फेरि उनी एमालेको शरणमा पुग्न सार्वजनिक अपिल गर्न थालेका छन्। हेरौँ यो रिपोर्ट।
कुनै बेला नेकपा एमालेमा वामदेवले जता खुट्टा उचाल्छन् त्यसैले अध्यक्ष जित्छ भन्ने भाष्य थियो। निर्णायक मतसहित रहने वामदेवले ठूला ठूला भाषण गर्थे। मतकै कारण उनलाई तानातान गर्ने गरिन्थ्यो। तर एमाले माओवादी केन्द्रबीचको पार्टी एकता र विभाजनमा मध्यस्थता गर्ने भन्दै बीच बाटो समाएका वामदेव चरम सङ्कटमा छन्। नेकपा राष्ट्रिय एकता अभियान मार्फत राजनीति गर्न खोजेका वामदेव अन्तत एमालेमा आफूलाई फर्काइदेऊ भन्दै केपी ओली समक्ष रोनाधोना गर्न पुगेका छन्।
त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुनभन्दा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने, मैले कमरेडलाई भने, तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो।
वामदेवले पहिले एमाले फुटाएर गएको भन्ने आरोप आफूमाथि लागे पनि पार्टीबाट निष्कासन गरेपछि स्थिति अर्कै बनेको र आफू फेरि एमालेमै फर्किएको दावी गरे। यतिमै नरोकिएका उनले आफूबाट गल्ती भएको र आत्मालोचना गर्नेसम्म भन्न भ्याए।
मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस्, एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरे।
वामदेवले एमालेमा फर्काउन कार्यकर्तालाई दबाव दिन अपिल नै गरेपछि अध्यक्ष केपी ओलीले यस्तो छलफल गर्ने फोरम छुट्टै हुने भन्दै व्यङ्ग्यात्मक शैलीमा उनको एकता अभियानलाई शुभकामना नै दिए।
वामदेव कमरेडले कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो।
अस्थिर वामदेव। नेकपा एकता गराएरै छाड्ने दावी गर्ने गरेका वामदेव स्थिर बस्नै सक्दैनन्। उनी राजनैतिक नैतिकता र इमानदारिताको समेत ख्याल गर्न खास आवश्यक ठान्दैनन्। तत्कालीन समयमा केपी ओलीसँग मिल्नै नहुने अभिव्यक्ति दिँदै नेकपा एकीकृत समाजवादीमा जान तम्सिएका उनलाई माधव झलनाथले पनि वास्ता नगरेपछि विरक्तिन पुगेका थिए। ओलीमाथि सत्तो शराब गर्दै प्रचण्ड माधव सहितको कङ्ग्रेसी गठबन्धनबाट उम्मेद्वार बन्ने तयारी थाले पनि उनले टिकट पाउने स्थिति नबनेपछि उनी ब्याक भए। तर यताउता गर्न खोज्दा पनि कसैले पत्याउने स्थिति नबनेपछि अन्तत वामदेव एमालेको शरणमै पर्न तयार बन्न पुगेका छन्। के यसरी उनको राजनैतिक भविष्य उकालो लाग्ला? राजनैतिक नैतिकताको विषयमा न्याय मिल्ला? उनको यो भौतारिएको अवस्थाले यस्ता प्रश्न उब्जिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, दलहरूको आफ्नो स्वार्थका कारण वर्तमान सरकार र मूल राजनीति नै धर्मराएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते तत्कालीन सत्ता साझेदार दल कङ्ग्रेसलाई लत्याइदिए। त्यसपछि बनेको नयाँ सरकारले स्थायित्व प्राप्त गर्ने आशा गरिएको थियो, तर यसले अपेक्षाभन्दा फरक नतिजा दिइरहेको हो। मूल रूपमा गठबन्धन परिवर्तनपछि प्रतिपक्षी कित्तामा पुगेको नेपाली कङ्ग्रेसले प्रतिशोध साध्यो, जसका कारण रासपा सभापति रवि लामिछाने निशानामा परे। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि सहकारी प्रकरणमै गिजोलिएका छन्। त्यस्तै सत्तामै रहेको नेकपा एकीकृत समाजवादीले पनि प्रतिपक्षीसँग साँठगाँठ गर्दा सरकारमा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव परिरहेको छ। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले चुनौतीको चाङमा छन्। एकातिर उनीमाथि नेपाली कंग्रेसले निरन्तर प्रहार गरिरहेको छ भने अर्कोतिर सत्तारूढ घटकमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको सान्निध्यता पनि उनको लागि महँगो पर्दै गएको छ। त्यसकै पछिल्लो उदाहरण हो इलाममा रासोपाको हार, जसमा कंग्रेसले उठाएको संसदीय छानबिन समितिको विषयले पनि रविको राजनैतिक छविमाथि नकारात्मक तरिकाले असर गरिरहेको छ। कंग्रेसको निरर्थक प्रयास। कंग्रेसले सत्ता समीकरणलाई कमजोर बनाउन लगातार प्रयास गरिरहेको छ। उसले पछिल्लो समय नेकपा एमालेसँग सहकार्यका लागि निकै आग्रह गर्यो। राजनैतिक अस्थिरताको मुख्य कारण निर्वाचन प्रणाली रहेको र त्यसलाई बदल्नको लागि संविधान संशोधन गर्नुपर्ने कंग्रेसी नेताहरूको तर्क छ। उनीहरू संविधान संशोधनको लागि कंग्रेस एक्लैको प्रयास पर्याप्त नहुने हुँदा त्यसको लागि एमाले र कंग्रेस मिल्नुपर्ने बताइरहेका छन्। कंग्रेसभित्र शेखर कोइराला र गगन थापा निरन्तर जसो एमालेसँगको सहकार्यबारे बोल्दै आएका नेताहरू हुन्, तर उनीहरूको अपिलले एमालेलाई आकर्षण गर्न सकिरहेको छैन। राजनैतिक स्थिरताको लागि भन्दै एमालेसँग सहकार्यको प्रयास।
गरे पनि कंग्रेसको यो प्रयास सफल भइरहेको छैन। यसैबीच नेपाली कंग्रेसले नेकपा एस र जसपा नेपालको सहयोगमा वर्तमान सत्ता समीकरणलाई भत्काउन प्रयास गरेको चर्चा पनि चल्यो। नेकपा एसको 10 र जसपा नेपालका 12 जना सांसद गरी 22 जना सांसदले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिँदा प्रधानमन्त्री अल्पमतमा पर्ने र त्यही मौकामा माधव नेपाललाई कंग्रेसको सहयोगमा प्रधानमन्त्रीको रूपमा अघि सार्ने प्रयासमा नेकपा एस थियो। यो प्रयास सफल भएको भए कंग्रेसको सत्ता पुनरागमन हुन्थ्यो। जसपा नेपालको विभाजनपछि अब उपेन्द्र यादव र माधव कुमार नेपाल वर्तमान सत्ता समीकरणकै पक्षमा देखिएका छन्। जसपा नेपालले आफ्नो दल फुट्नुमा प्रधानमन्त्रीको कुनै हात नरहेको निष्कर्ष पनि निकालिसकेको छ।
अहिले पनि हामी त्यो भएको भए त अहिले पनि हामी सरकारमै छौँ नि। सत्ता सरकारबाट समर्थन फिर्ता लिएको स्थिति त छैन, हैन? र त्यसमा कतै सत्यता छैन।
हिजोका दिनमा प्रचण्ड र ओलीप्रति आक्रामक देखिएका माधव नेपाल पनि अब शान्त देखिएका छन्। माधव नेपाललाई अघि सार्दै सत्ता समीकरण कमजोर बनाउने प्रयासमा असफल भएपछि अब रविलाई तारो बनाउने संकेत कंग्रेसले गरेको छ। निशानामा रवि। आफ्नो प्रयासमा एकपछि अर्को गर्दै असफल हुँदै आएको कंग्रेसले रवि विरुद्धको मोर्चा भने छाडेको छैन। उसले रवि सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै छानबिनको लागि माग गरिरहेको छ। नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद नै चल्न नदिएपछि सरकारले हिउँदे अधिवेशन हठात अन्त्य गर्यो। अब वैशाख 28 गतेदेखि सुरु हुन लागेको बजेट अधिवेशनमा पनि संसदीय छानबिन समितिको विषय उठान गर्ने कंग्रेसको तयारी छ। उसले रविलाई केन्द्रमा राखेर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। तर
रूपन्देहीमा को जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्लै जालान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ।
सत्तारूढ घटक भने त्यसमा सहमत देखिँदैनन्। उता
नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
रासोपाले पनि गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने माग गरिरहेको छ।
कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पर्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि, सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ। संसदीय समितिहरूमा बोलाउनु पर्यो। एकैपटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्नु सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामढुममा उठ्यो, एक पटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र?
संसदीय छानबिन समिति गठनको विषय जति लम्बिँदै जान्छ त्यसले रविको ओज र तेजलाई घटाउँदै लैजाने जोखिम छ। रवि अनि उनी नेतृत्वको रासोपा पनि पुराना जस्तै रहेछ भन्ने भाष्यलाई यसले बलियो बनाउँदै लैजाने सम्भावना पनि उत्तिकै छ। अर्कोतिर कंग्रेसले उठाएको संसदीय छानबिन समितिको विषयमा सहमति नहुँदा बजेट अधिवेशन त्यसको कोभाजनमा पर्न सक्छ। राजनैतिक जितहार वा सौदाबाजीको लागि त यसले राजनैतिक दललाई केही समयको लागि फाइदा गर्ला, तर दीर्घकालमा देश र जनताको हित भने प्रवर्धन गर्दैन।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको मुख्य एजेन्डा हो सुशासन र पारदर्शिता। सुशासनको चर्को नारा दिइरहेको प्रचण्डले सत्ताको बागडोर सम्हालेको 16 महिना बित्यो। सुरुमा बनेको नेकपा एमाले सहितको गठबन्धन भत्काएका प्रचण्डले नेपाली कङ्ग्रेस सहितको गठबन्धन बनाए, तर कङ्ग्रेस सहितको गठबन्धन पनि गत फागुनमा भत्काएर फेरि सुरुकै गठबन्धन बिउत्याए। यो बीचमा 16 पटक मन्त्री परिषद पुनर्गठन भएको छ, तर अहिलेसम्म वर्तमान सरकारका स्वयं प्रधानमन्त्री सहित मन्त्री परिषदका सहभागी भएका कुनै पनि मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छैन, जसले स्वयं प्रचण्ड र उनकै मन्त्रीहरूले सुशासनको उपहास गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को सम्पत्ति विवरण सम्बन्धी व्यवस्था र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को 1 अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। सो व्यवस्था अनुसार सार्वजनिक पदमा बसेका हरेकले सम्पत्ति विवरण बुझाउनुपर्छ, तर प्रचण्ड क्याबिनेटका मन्त्रीहरू कसैको पनि अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक भएको छैन। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा प्रधानमन्त्री र 20 मन्त्रीको सम्पत्ति विवरण प्राप्त भएको जनाइएको छ, तर अहिलेसम्म उनीहरूको सम्पत्ति विवरण भने सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार अहिले मन्त्री रहेका मध्ये स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव, पर्यटन मन्त्री हितबहादुर तामाङ र वन राज्य मन्त्री दीपक कार्कीले सरकारलाई सम्पत्ति विवरण बुझाएका छैनन्। अरू सबै मन्त्रीहरूले सम्पत्ति विवरण बुझाए पनि उनीहरूको विवरण सार्वजनिक गरिएको छैन। यत्रो समय बितिसक्दा समेत आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसकेका प्रधानमन्त्री भने अझै पनि सुशासनको गफ दिन छोड्दैनन्।
मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु।
प्रधानमन्त्री प्रचण्डले आफू र आफ्नो सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरू आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन माग गरिरहेका छन्। रासपाको तर्फबाट सरकारमा रहेका उपप्रधान तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका हुन्। प्रधानमन्त्री कार्यालयलाई सम्पत्ति विवरण सार्वजनिक गरिदिन पत्रचार गर्नेमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ छन्। उनीहरूले छुट्टा छुट्टै पत्र लेखी आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेका छन्। देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार आचरण महत्त्वपूर्ण हुने र त्यसको लागि आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाएको तर त्यहाँबाट सार्वजनिक नभएकाले सार्वजनिक गर्नका लागि पत्रचार गरेको उनीहरूले बताएका छन्। यसअघि 2078 असार 29 गते गठित सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा पनि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण यसरी नै गोप्य राखिएको थियो। तत्कालीन प्रधानमन्त्री देउवा र मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका थिए। 2079 गत मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनपछि गठन भएको प्रचण्ड नेतृत्वको सरकारले पनि देउवा सरकारकै छिको गर्दै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। 2048 सालको संसदीय निर्वाचनपछि गिरिजा प्रसाद कोइराला नेतृत्वमा गठित मन्त्री परिषदले प्रधानमन्त्री र मन्त्रीले पद बहाल गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछ भन्ने निर्णय गरेको थियो। त्यसपछि निर्माण भएका सबै सरकारका सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरे पनि 2069 चैतमा खिलराज रेग्मी नेतृत्वमा गठित सरकारका सदस्य तथा रेग्मीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। रेग्मी सरकारपछि गठित सरकारका प्रधानमन्त्री र मन्त्रीहरूमध्ये कसैले सम्पत्ति विवरण सार्वजनिक गरे, कसैले गरेनन्। 2075 जेठमा केपी शर्मा ओलीको नेतृत्वमा बनेको मन्त्री परिषदका सदस्यले भने सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। ओली सरकारमा सुरुमा नियुक्त भएका मन्त्रीले सार्वजनिक गरे पनि त्यसपछि थपिएकाहरू भने विवरण सार्वजनिक नगरिकनै विदा भएका थिए। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने सम्बन्धमा मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। मन्त्री परिषदले निर्णय नगरेसम्म प्रधानमन्त्री कार्यालयको सचिवालयले सार्वजनिक गर्न पाउँदैन। यसलाई हेर्दा सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्रीहरू नै अनिच्छुक देखिएको स्पष्ट हुन्छ। मन्त्रीहरूले नै सम्पत्ति लुकाउँदा आम नागरिकले सुशासन र पारदर्शिताको आत्मसात गर्न सकेका छैनन्। उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे पनि त्यो नै वास्तविक हुन्छ भन्ने छैन। यद्यपि सम्पत्ति सार्वजनिक गर्ने आँट समेत गर्न सकेका छैनन्। सरकारको सुशासन र पारदर्शिताको नारालाई आफ्नै मन्त्री परिषदका सदस्यहरूको हरकतले गिजाइरहनु विडम्बना नै मान्नुपर्छ।
दर्शकवृन्द, करिब 5 वर्ष अघि सुरु भएको नेपाल भारत नक्सा युद्ध पुनः एकपटक सतहमा आएको छ। भारतले सन् 2019मा नेपालको सहमति बिना एकतर्फी रूपमा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई आफ्नो नक्सामा देखाएको थियो। त्यसको विरोधमा काठमाडौँमा थुप्रै प्रदर्शन भए र सामाजिक सञ्जाल मार्फत पनि विरोध गरियो। त्यसको एक वर्षपछि नै तत्कालीन प्रधानमन्त्री केपी ओलीको पहलमा नेपाल सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा जारी गरियो। त्यसपछि भारतीय पक्षले उक्त नक्सा अमान्य हुने भन्दै विरोध जनायो। त्यसबेला चर्किएको दुई देश बीचको नक्सा विवाद भित्रभित्रै भुसको आगो जसरी सल्किरहेको छ। बेला बेला त्यो आगो सतहमा देखिन्छ। हेरौँ यो रिपोर्ट।
यही वैशाख 20 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 100 रुपैयाँको नोटमा रहेको पुरानो नक्सा अद्यावधि गरी नयाँ चुच्चे नक्सा समेट्ने निर्णय गरेसँगै यो विषय फेरि चर्चामा आएको हो। सरकारको उक्त निर्णयपछि भारतीय विदेश मन्त्रालयले त्यसमाथि टिप्पणी गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालले एकतर्फी नक्सा प्रयोगमा ल्याए पनि भूमिको वास्तविकता परिवर्तन नहुने जवाफ दिएका छन्। संयोग के छ भने तत्कालीन माओवादी एमाले एकता भएर नेकपा बनेको थियो र नेकपाकै अध्यक्ष एवं प्रधानमन्त्री ओलीले नक्सा जारी गर्न लगाएका थिए। अहिले पुनः माओवादी एमाले समेत सरकारले उक्त नक्सालाई रु 100को नोटमा समावेश गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री प्रचण्ड भए पनि यसमा पर्दा पछाडि एमाले अध्यक्ष ओलीको निर्देशन र दबाव रहेको हुन सक्ने विश्लेषण भइरहेका छन्। साथै नेपाली राजनीतिक वृत्त र भारतमा नक्सा विवादबारे विभिन्न टिक्का टिप्पणी पनि सुरु भएका छन्। यसै क्रममा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल र भारत बीचको सीमा विवाद समष्टिगत रूपमा हल गर्न आवश्यक रहेकोले उत्तेजनामा आएर नक्सा विवाद मचाउनु ठिक नहुने बताएका छन्। 100को नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णयलाई उनले अनावश्यक बहस र विवाद चर्काउने कुरा भनेका छन्। इपिजी वा नयाँ किसिमको संयन्त्रबाट या त युद्ध लडेर अथवा कूटनीतिक तरिकाबाट मात्र उक्त सीमा विवाद हल हुने बाबुरामको टिप्पणी छ।
एकाअर्काको तितो पोख्ने जस्तो मात्रै हुन्छ, समाधान त्यसले चाहिँ दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कुटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अब हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जो इपी जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कुटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।
तर सत्तारूढ दलका नेताहरू भने नेपालको नयाँ नक्साबारे अनावश्यक चासो राख्न नहुने बताउँछन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली भूमि भएको नक्सा नेपाली नोटमा राख्ने कुरामा भारत सरकारले आपत्ति जनाउन आवश्यक नभएको बताएका छन्। उनले नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने कुरा नेपालको निजी मामिला भएको भन्दै छिमेकीले आपत्ति जनाउन नमिल्ने बताए। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको विषयमा भारतले प्रश्न गर्नु नै जायज नभएको उनको टिप्पणी छ। नेपाल सरकारले संविधान बमोजिम गरेको कुरामा आदेश वा निर्देशन दिने अधिकार कसैलाई नभएको उनी बताउँछन्।
कालापानी क्षेत्र नेपालको हो, त्यो नेपालको भूमि हो भनेर हामीले नेपालको राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ। त्यो समावेश गरेको विषय नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो र संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैन थियो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपाल सरकारको निर्णयमा भारतले प्रतिक्रिया दिनु कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। नेपालको नोटमा के राख्ने र के नराख्ने भन्ने कुरा नेपाल स्वयंको विषय भएको बताउँदै उनले भारतका विदेश मन्त्रीले असन्तुष्टि जनाउनु कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्।
हाम्रो देशको नक्सा राखेको नोट छाप्नलाई अरू देशसँग सल्लाह गर्नुपर्ने, अरू संयन्त्र मार्फत काम गर्नुपर्ने, यो त विषय नै होइन नि। जे विषय आवश्यक छ त्यो विषय नै गर्ने हो। कुनै सीमा विवाद आएको हो र? त्यो सीमा विवाद त केही पनि आएको होइन। हामीले नेपालको सार्वभौम संसदले जुन छुटेको भाग थियो त्यो भाग मिसाएर हामीले सार्वभौम संसदबाट दुई तिहाईबाट पास गऱ्यौँ। त्यसलाई नै हामीले संविधान पनि संशोधन गऱ्यौँ र हाम्रो आफ्नो नक्सालाई आफ्नो नोटमा उल्लेख गर्नु मलाई लाग्छ कसैलाई सोधिरहनु पर्दैन होला। अरू अरू देशले पनि सोध्छन् कि बरु उहाँहरूलाई नै सोद्धा हुन्थ्यो कि बरु।
तत्कालीन ओली नेतृत्वको सरकारले 2077 साल जेठ 7 गते नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्यालले सरकारको उक्त कदमलाई यो युगको सर्वाधिक उत्कृष्ट क्षण भनेकी थिइन्। तर सोही दिन भारतीय विदेश मन्त्रालयले कालापानी, लिपुलेख, लिम्पियाधुरालाई भारतीय भूभागहरू भन्दै नेपालले जारी गरेको नक्सा तथ्य र प्रमाणमा आधारित नरहेको प्रतिक्रिया दियो। नक्सा सम्बन्धी अनुचित दावी नगर्न र भारतको सार्वभौमिकता तथा भौगोलिक अखण्डतालाई सम्मान गर्न नेपाल सरकार सामु आह्वान समेत गरेको थियो। तर नेपालले भने उक्त नक्सालाई संविधानमै समावेश गर्नका लागि जेठ 31 गते संसदको 2/3 बहुमतले संविधान संशोधन गर्यो। त्यसपछि संविधानमा रहेको अनुसूची र निशाना छापमा चुचे नक्साले आधिकारिकता पायो। कतिपय भारतीय विद्वानले भने भारतले नै एकतर्फी नक्सा पहिला जारी गरेर नक्सा युद्ध सुरु गरेको टिप्पणी गर्दै दुई देशबीचको वार्ता र सहमतिबाट सीमा विवाद समाधान गर्न सुझाव दिएका थिए। तत्कालीन अंग्रेज इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1816मा भएको सुगौली सन्धिले नेपालको पश्चिमी सिमानालाई परिभाषित गरेको छ। सुगौली सन्धिले काली नदीको उद्गम बिन्दुलाई परिभाषित गर्दै त्यसलाई नेपाल भारत सिमाना मानेको छ। तर काली नदीको स्रोतबारे दुई देशबीच मतभेद छ। सोही विवादमा टेकेर भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र आफ्नो कब्जामा राखेको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।